अब के छ भन्दाखेरि कि त झन्डै नराख्ने, देशको झन्डा राखिसकेपछि यस्तो यो कुनी गरेर राख्नु हुन्न नि होइन त। झन्डा झुत्रो भएर त्यो कोहेर त्यो च्यातेर त्यो चन्द्र सूर्य यस्तो भएको क्या अवस्था।
तल बाटो
खतरा चिजले त। केटा ब्याक नगर, ब्याक नगर, पल्टिन्छ, ब्याक नगर, ब्याक नगर, पल्टिन्छ, रोक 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 रोक। ल केटा, यो चाहिँ कुनै लिक होइन होइन, यो चाहिँ हाम्रो यता मेलम्चीबाट माथिको बाटो हो। यहाँ दुईतिर चाहिँ गाडीहरू हिँडेर चाहिँ खाल्टो बनाएको। देख फेरि बाटो चाहिँ यहाँ डेन्जर आयो, एक्सप्रेस त जनतन कट्यो। अब मेरो स्कुटर ए तान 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 तान, बटार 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 गयो गयो ल। बाटो चाहिँ एकदम नै डेन्जर छ। यत्रै ग्राउन्ड क्लियरेन्स त आलु जस्तो छ, ग्राउन्ड क्लियरेन्स आलु जस्तो ग्राउन्ड क्लियरेन्स छ गाइस। ठोक्यो नि, घ्याच्च ठोक्यो, मनमा चसक्क भयो। आमामामा, ढुङ्गा त्यो के हो यो, यो बाटो के हो भने केटा, के बाटो यो भने? मेरो जिन्दगीकै फर्स्ट बाटो यस्तो यार, यो ढुङ्गैको ढुङ्गाको खानीबाट हिँडाए जस्तो लागिरह। अनि ठाउँ ठाउँमा लड्दै र पड्दै स्कुटरको तलपट्टिको दाँत झार्दै हिँडिरह हामी। ओ काना काना किरो गयो हेत्तेरी। So hello and welcome back again to Nomad Nepali YouTube channel. सधैँ आज चाहिँ एउटा नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। अनि हजुरले अब यो हिजोको सिरिज हेर्नु भएको छैन भने, हिजोको भिडियो हेर्नु भएको छैन भने आजको भिडियो बुझ्नुहुन्न। किन भन्दाखेरि हिजो चाहिँ म उता काठमाडौँदेखि चाहिँ हामी यता गुफा डाँडा मेलम्ची आएको थियौँ। अनि राति चाहिँ हामी यही होटलमा स्टे गरेको थियौँ। हजुरले देख्न सक्नुहुन्छ न्यू हिमशिखर होटल भन्ने, यो चाहिँ नवलपुरमा पर्दो रहेछ। अनि यो चाहिँ सानसानो खालको एउटा गाउँ छ होइन। अब हामी चाहिँ यहाँदेखि चाहिँ अगाडि बढ्दैछौँ। त्यहाँ दाजुहरूले भनेअनुसार चाहिँ ऊ त्यहाँ पारी डाँडामा चाहिँ हामी जाने गुफा डाँडा भन्छ त्यहाँ अगाडि छ भन्ने कुरा आएको छ। हामी चाहिँ अहिले चाहिँ यहाँ नवलपुरमा चाहिँ मजाले भ्यू हेर्दै चियाको चुस्की लिँदैछौँ। अब चाहिँ हामी यहाँदेखि चाहिँ माथितिर जाने हो, तर बाटो चाहिँ एकदम नै अप्ठ्यारो छ भन्ने कुरा आएको छ। सो बाटोहरू कस्तो छ के छ त्यो पनि आइडिया हुन्छ। अनि ट्याक्क यहाँ चाहिँ एउटा नयाँ कुरा रहेछ गाइज होइन। यहाँ चाहिँ कुन्नी कौनाले, यहाँ विजय भाइले भने होइन, कुन्नी कौनाले भन्दा पनि तपाईँको त्यहाँ यसो यो बादल जस्तो देख्न सक्नुहुन्छ नि, यो बादल होइन है गाइस, यो बादल नै होइन, यो कुहिरो पनि होइन कि। यो के हो भन्दाखेरि यो माथि इन्द्र भगवान्ले सरपसहित त्यहाँ फिन खसालिदिएर पुरै सेतै सेतो भएको के तलतिर। हेर्नु त, हेर्नु त, पुरै पुरै सरपसहित सेतै, पुरै सेतै। हैट तर इन्द्रजी यस्तो गर्नुहुन्छ इन्द्रजी, इन्द्रजीले आज आएर धोका दियो है। त्यहाँबाट अब यो चाहिँ जोक थियो होइन। अनि यहाँ चाहिँ पुरै बादल चाहिँ हामी यति हाइटमा आएको छौँ कि कुरै नगरौँ, स्कुटरले तुई तुई गरी गरी यामाले धोका चाहिँ देखाएन। I love you Yamaha, एकदम राम्रो तरिकाले तानिरह, म खुसी छु त्यो कुरा चाहिँ। अहिलेसम्मलाई चाहिँ धोका देखाएन, राम्रै चलिरहेको छ। अझै यहाँबाट चाहिँ माथि एकदम अप्ठ्यारो छ बाटो भन्ने कुरा आयो। अब जाने हामी प्रयास गरिहाल्छौँ। हामी यहाँ आएको मान्छे अब हामी त हातले खुट्टाले नङ्ग्राले टेकेर पनि डाँडा त पुग्ने हो होइन। तर धेरैजनाले चाहिँ बर्खामा नआउनु पर्ने, अलिकति बाटो अप्ठ्यारो छ भन्थे। हाम्रो अब बिना प्लानिङ अचानकको यो ट्रिप हो। सो एडभेन्चर त एडभेन्चरले हामीलाई कुरिरहेको, हामी जाँदैछौँ। अब चिया खाएर हामी चाहिँ निस्किन्छौँ यहाँदेखि। हामी चाहिँ अब चाहिँ होटलको रुमबाट चाहिँ चेकआउट गरिसक्यो। अनि चिया खाएर पनि हाम्रो रमेशले चाहिँ अब यहाँ सुकमेल वितरण गर्दैछन्। अब ब्रस सरस यहाँ भेटेन, त्यहाँ सुकमेल वितरण गरेर सो अब ब्रस नगरी सुकमेलले उ गरेर बाइक चाहिँ हाम्रो यहाँ स्टार्ट हुँदैछ, हजुरले देख्न सक्नुहुन्छ। यो वार्मअप हुँदैछ कि बाइक चाहिँ। होटल चाहिँ यतापट्टि भइहाल्यो। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ बाइकको सेटअपमा बसेर चाहिँ सुइँ पारेर हाम्रो पछाडिको बाटो चाहिँ तुफान स्पिडमा कुदाउने हो। बाटो चाहिँ एकदम अप्ठ्यारो छ भनेर सुन्नुमा आयो। कस्तो छ के छ अब हिँडिसकेपछि आइडिया हुन्छ। सो अब मोटो भ्लग सेटअपमा गएर मजाले तरिकाले हिँड्नुपर्छ आराम आरामसँग, धेरै आत्तिएर कुदाउनु पनि भएन होइन गाइज। सो हामी चाहिँ अब यहाँ होटलबाट चाहिँ हामी निस्क्यौँ होइन। अब चाहिँ हामी यता माथि गुफा डाँडाको लागि हिँड्यो। दाइहरू चाहिँ यहाँहरू यसो नयाँ टुरिस्ट, हामी अब नेपाली टुरिस्ट देखेर हेरिराख्नु भएको छ। अनि अब आज बिहानको लागि चाहिँ यहाँ पनि सानसानो खाजाघरहरू रहेछ।
सो अब यहाँभन्दा अगाडि चाहिँ बस्ने ठाउँ छैन भनेर चाहिँ हामी हिजो यहीँ बस्यौँ होइन। नभए माथि ठाउँ भएको भए चाहिँ हामी माथि जान्थ्यौँ। तर यहाँ चाहिँ 5 बजेबाटै तपाईँको साँझ 5 बजेबाटै एकदम अँध्यारो खालको मौसम, अब एकदम अँध्यारो खालको मौसम भइसकेको थियो, पानी पर्ला पर्ला जस्तो। सो मुखमा सुकमेल छ, त्यसले गर्दा साउन्ड चाहिँ किचिक किचिक आउला, तर के गर्ने, केही न केही मुखमा हालेर हिँड्नु पऱ्यो। अब भोला सोला हालिदिन्न होइन। यसरी मजाले बिहानको मौसमलाई हामीले अनुभव गर्दै गर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। अहिलेसम्म जे होस् रमाइलो छ, अहिले त्यस्तो अप्ठ्यारो केही आएको छैन। यहाँ चाहिँ हेर्नु त कस्तो भप्रलै कागतीहरू फल्याएर रहेछ। कागती भन्नाले के भब्बु भन्छ नि त, ठुलो कागती, अनि त्यो फल्याएर रहेछ। बाटोहरू थाहा छैन, सोध्दै सोध्दै जाने हो। यहाँ पनि घरहरू चाहिँ पक्की घरहरू मजाले बनाएर रहेछ, अनि खाजा पसलहरू चाहिँ मजाले खाजा पसलहरू छ। सो बाटो चाहिँ त्यति आइडिया नभएको कारणले गर्दा चाहिँ हामी यहाँ सबै बिस्तारै बिस्तारै नै जानुपर्छ। अब थाहा भए पनि स्पिड कुदाउनु त ठाउँ छैन। यहाँ चाहिँ तपाईँको शिक्षा विभाग भनेर सायद अरू केही होला, शिक्षा विभागहरू पनि रहेछ। अनि अब गाउँपालिका अफिसहरू छ। यहाँ चाहिँ अलिकन एउटा बजार टाइप गाउँ रहेछ क्या। ओ my God, एउटा ब्रेकर आयो। ब्रेकरलाई चाहिँ पार गरेर चाहिँ हामी अगाडि बढ्यौँ। कुकुरले चाहिँ ध्यान दिएर हेरिरह, ए के लगाएर आयो हेलमेटमा भनेर होला नि तँले पनि। कुकुर क्या जाने क्यामेराका स्वाद भन्ने हो कि होइन। एकदम मजाको भ्यूहरू आइरह। हामी चाहिँ उकालो हाइट हाइट चढिरहेको छौँ। बिहानको समय छ, हामी लगभग 6:30 बजे हिँड्यौँ यहाँदेखि। 6:40 भएको छ, 6:42 भइसकेको छ होइन। अनि हामी चाहिँ अब अगाडि अगाडि चढ्दैछौँ। जति माथि गयो हाइट त्यति लिँदैछ। हिजो पनि हामी एकदम नै हाइट चढेरै आएको, आज पनि अब हाइटै हाइट जाँदैछौँ। अब 2 मिनट नहुँदै यहाँ चाहिँ बाटो यस्तो अप्ठ्यारो बाटो आइसक्यो। अनि यो हुन्छ नि ढुङ्गै ढुङ्गाको बाटो के, माटो चाहिँ यहाँको सबै खाले छ, ढुङ्गा नै ढुङ्गा छ, एकदम नै ढुङ्गै ढुङ्गा छ। सो बिस्तारै हिँड्नुपर्छ यहाँ चाहिँ। अब एक्सिडेन्ट हुने चान्सेस बढी हुन्छ। ए माथि नै होला, तल त अब यता घरतिर गयो जस्तो लाग्यो। अनि घाँसहरू पनि उम्रिएको छ। यहाँ चाहिँ एकदम होसियार भएर हिँड्नुपर्छ, किन भन्दाखेरि अहिले शीतहरू अनि हिजो पानी परेको थियो कि, राति पानी परेको थियो, अनि त्यसले गर्दा पनि यो ढुङ्गाहरू चिप्लिन सक्छ लेउहरूले गर्दा। अनि हेरेर चाहिँ आराम आरामसँग हिँड्नुपर्छ। हामी चाहिँ आफ्नो बेस्ट दिएर चाहिँ ड्राइभिङमा एकदम फोकस मारिलिएछ, फोकस मारी मारी हिँडेको। ढुङ्गा हेर्न कस्तो छ, आमामामा ढुङ्गा, त्यो के हो यो बाटो के हो भने केटा, के बाटो यो भने, मेरो त जिन्दगीकै फर्स्ट बाटो यस्तो यार। यो ढुङ्गैको ढुङ्गाको खानीबाट हिँडाए जस्तो लागिरह। यहाँ चाहिँ कस्तो भन्दाखेरि माटो चाहिँ सबै बगेर ढुङ्गै ढुङ्गाको ऊ छ। अब झर्ने बेला चाहिँ कसरी झर्ने त्यो फेरि अर्को समस्या छ। ए बाटो त यही होला, सोध्नुपर्छ अहिले, फेरि गएर फर्किन लास्ट गाह्रो हुन्छ क्या। बाटोको अवस्था कुरा गर्ने भने बाटोको अवस्था बिजोग छ गाइज। बाटो यस्तो छ कि अब एक्सपल्स त चल्ला, मेरो त स्कुटर त पुरा गडुक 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 गुडुक गुडुक उफ्रिरहेको कि। अनि हेर्नु त मेरो स्कुटरको भ्यू हेर्नु, ब्युटी त यहाँ मुस्ताङ आएर, ए मुस्ताङ भन्दा नि यहाँ माथि मुस्ताङभन्दा कम छैन यार बाटो, अप्ठ्यारो सेम बाटो छ कि, सेम बाटो छ। हामी चाहिँ जाँदैछौँ, अझै माथि डाँडामा जानुपर्ने छ। सो हामी जाने कार्यक्रम जारी नै छ, हिँड्या हिँडेछौँ, पुगेला अब एकछिनमा। अब यो बाटो चाहिँ अझ सकिएन कि, एकदम अप्ठ्यारो रहेछ यो बाटो यार। हेर्दाखेरि नर्मल देखेर यो ढुङ्गै ढुङ्गा हो कि पुरो। यो हेर्नु त अगाडि आउँदाखेरि चाहिँ यस्तो हामीले ठाउँ देख्यो, ठाउँ चाहिँ यति रमाइलो छ कि। त्यहाँ माथि चाहिँ के मन्दिर रहेछ कि होइन, त्यो सायद हामी जाने बाटो नि त्यही हो कि के हो भने, डेन्जर छ त बाटो त यार त्यहाँबाट माथि त। यहाँसम्म त कमसेकम अब त्यो ड्याङ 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 बाटो सकिसकेपछि हामी हल्का ग्रेभल बाटो हुँदै आयो होइन। अनि अब यहाँ चाहिँ हाम्रो अब एक्सपल्स यता सुत्यो। अनि यहाँ चाहिँ हाम्रो भ्यू हेर्नु त, ट्याक्क बादल, बादलमाथि हामी, बादलको ल कति कति ए ट्याक्क कुखुरो सुखुरो बाँसेको सुन्न पाइन्छ यहाँ होइन, मजाले। हेर्नु त, आहा सिन हेर्नु त, सिन हेर्नु त। हाम्रो स्कुटर यहाँ सुतिरह, विजयले यहाँ स्ट्यान्ड लाउन धौधौ भइरह यिनलाई, हाइट कम फाइट ज्यादा हुने नि। अनि गाडीहरू पनि बसिरह, तर त्यो ढुङ्गा बाटोमा चाहिँ लास्टै अप्ठ्यारो थियो। यहाँ चाहिँ हल्का आइसक्यो यस्तै सानो सानो गिटी छ, त्यसले गर्दा चाहिँ अलिक सजिलो भएको छ। अनि भ्यू चाहिँ एकदम दामी खालको भ्यू छ वरिपरि चाहिँ। केटाहरू चाहिँ तलबाट आउँदैछन्, हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ। यहाँ चाहिँ यस प्रकारको यो गेट रहेछ। अनि उकालो चाहिँ भयङ्कर रूपमा उकालो छ। यहाँ टुटेको एउटा गेटबाट चाहिँ हामी एकछिन चाहिँ राम्रो बाटो आएको थियो, फेरि सेम अघि जस्तै ढुङ्गा हालेर चाहिँ तपाईँको ढ्याक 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 ढ्याकको बाटो आयो होइन। तर यो ढ्याक ढ्याक चाहिँ अलिकन अन्तभन्दा चाहिँ अलि एक्स्ट्रा छ, तर तलभन्दा चाहिँ अलि सहिलो हो कि कस्तो कस्तो अनुभव चाहिँ भइरहेको है मलाई गाइस। बानी परिसक्यो यो बाटो हिँड्ने पनि। तर के हुन्छ भन्दाखेरि यो बाटो अब बिग्रिने ओर्ने भन्ने भएन कि, पिच भन्दा बवाल भयो कि, पिच फुट्ला उर्ला भन्ने टेन्सन। यहाँ त ढुङ्गा उक्कियो नि, माथिबाट अर्को ढुङ्गा आउँछ, बस्छ, सेटल। अनि बाटो चाहिँ दर्दनाक भयानक छ। सो ह्यान्डल विथ केयर गरेर चाहिँ बिस्तारै बिस्तारै जानुपर्छ, किन भन्दाखेरि अझ हाइट पनि चढिरहेको नि त। अनि हाइट चढ्दाखेरि चाहिँ एकदम नै ख्याल गर्नुपर्ने हुन्छ। उतैबाट अझै सजिलो तरिकाले झर्न मिल्यो भने त यता नआएर उतैबाट झर्ने चाहिँ मेरो भविष्यवाणी चाहिँ। उताबाट चाहिँ सिन्धुपाल्चोकको त्यो राजधानी कता चौतारा हो कि कता पुगिन्छ भन्ने कुरा आएको थियो। एकदम हाइट चाहिँ हाइट छ। अहिलेसम्म चाहिँ हाम्रो यामाहा 125 यो एफआई रेजेडआर के के हो BS6 OBD2, यसको नाम अलिकन लामो छ होइन, तर काम पनि एकदम बवाल गरे। म चाहिँ एकदम फुल्ली सेटिस्फाइड यामाहा नेपालबाट चाहिँ, यामाहा नेपाल त होइन, अब यामाहाबाट भनौँ न, यामाहा नेपालबाट बिक्रीबाट सेटिस्फाइड छु। सर्भिसिङहरू यताउता चाहिँ एकदम एक नम्बर छ होइन। अरू बाँकी भनेको चाहिँ तपाईँको स्कुटरबाट चाहिँ एकदम फुल्ली सेटिस्फाइड छु अहिलेसम्मलाई। अब केही समस्या आयो भने त म फेरि गाइजहरूलाई देखाइहाल्छु होइन। माथि माथि पनि घरहरू चाहिँ रहेछ। अनि अब यहाँ चाहिँ दुईवटा बाटो छन्, अब कुन बाटो भनेर चाहिँ हामी यहाँ केटाहरूले सोध्दैछ। दिदी कतादेखि जाने गुफा डाँडा? यता? ए, यताबाट नै जानुपर्छ भन्ने कुरा आयो। अब यहाँ गेटहरू, यहाँ चाहिँ सायद अलि बुद्धिस्ट धर्महरू धेरै हुनुहुन्छ। स्तूपा पनि थियो माथि। गुफा डाँडा यतैबाट भाइ। अनि यहाँबाट चाहिँ हामी यता सोध्दै सोध्दै जानु पऱ्यो, ठाउँ थाहा नभएको ठाउँ। अनि यहाँबाट चाहिँ अब अर्को ढ्याक ढ्याक बाटो सकियो, अब अर्को ग्रेभल बाटो छ, तर बाटो चाहिँ एकदम नै डेन्जरै छ है यो पनि। बाटो चाहिँ एकदम नै डेन्जर छ। यत्तरै ग्राउन्ड क्लियरेन्स त आलु जस्तो छ, ग्राउन्ड क्लियरेन्स आलु जस्तो ग्राउन्ड क्लियरेन्स छ गाइस। ठोक्यो नि, याच्चा ठोक्यो, मनमा चसक्क भयो। यामाहा नेपाललाई त अब के भन्नु, यामाहा इन्डियालाई भन्छु म होइन, किन भन्दाखेरि ग्राउन्ड क्लियरेन्स त बढाएर बनाउनु नि यार, आलु जस्तो स्कुटर बनाएर हुन्छ ग्राउन्ड क्लियरेन्समा। पावर चाहिँ राम्रो छ, सबै राम्रो छ, ग्राउन्ड क्लियरेन्स भने डिओ जति पनि छैन यार। मार्केटमा कम्पिटिसन लिने हो भने सबै कुरा चाहिँ ख्याल गरेर गर्नुपर्छ। ल मुस्ताङमा जस्तै भिड आयो। अनि यहाँबाट भ्यू चाहिँ आमामामा बवाल भ्यू, बवाल गाइस। तर यता भिडबाट जानु हुन्न यार, यतैबाट जानुपर्छ। स्कुटर चिप्ल्यो भने त मासालाई कहाँ गइन्छ थाहा हुन्न। यता भ्यू हेर त भ्यू। ल ए केटा ल, अब म मेहनत गरेर भिडियो बनाइरहेको, एउटा च्यानललाई चाहिँ लाइक गर्नु पऱ्यो भिडियोलाई होइन, अनि भिडियो सेयर गर्नु पऱ्यो, साथीभाइसम्म पुऱ्याइदिनु पऱ्यो, अनि च्यानललाई सब्सक्राइब गरेर माया देखाइदिनु पऱ्यो, अनि भ्यू हेरेर ट्याक्क मनोरञ्जन लिनु पऱ्यो। कस्तो छ भ्यू हेर्नु त, बादल ट्याक्क तल हामी माथि, अनि यहाँको टिपिकल नेपाली स्टाइलको गाउँहरू छ। अनि ठाउँ ठाउँमा लड्दै र पड्दै स्कुटरको तलपट्टिको दाँत झार्दै हिँडिरह हामी। ओ काना काना किरो गयो हेत्तेरी। हामी त यहाँबाट चाहिँ तल्लो बाटो जाने हो कि सहिलो बाटो भनेको, झन् अप्ठ्यारो बाटो जानुपर्ने चाहिँ। ल विजय अगाडि हिँड ल, पहिला तिमी हिँड न, स्कुटर त मैले लैहाल्छु नि यार, तिम्रो बाइकलाई हो क्या समस्या। मेरो यामाहा रेजेडआर 125 यो अलि लामो नाम भएको स्कुटरलाई चाहिँ गाह्रो छैन। बाटो चाहिँ हजुरले देख्न सक्नुहुन्छ, हल्का डेन्जर भन्दा नि माथिल्लोको डेन्जर छ। यहाँ चाहिँ तपाईँको यो पानीले गर्दाखेरि सबै पुरै बगेर चाहिँ पुरै खोल्सो बनाएको छ। त्यसले गर्दा चाहिँ आराम आरामसँगै जानुपर्छ। अझै माथि पनि अप्ठ्यारो छ जस्तो छ। सानो सानो वाटरफल रहेछ होइन गाइज। अनि यहाँ चाहिँ वाटरफल भन्दा पनि यहाँ माथिबाट यता खोल्सातिरबाट पानी आएर चाहिँ यहाँ बग्ने ठाउँ रहेछ। अनि बग्दा बग्दै यहाँको चाहिँ पुरै ढिस्को नै खाइदिएको क्या। अब यसलाई चाहिँ वाटर क्रसिङ पार गरेर चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ। सल्लो होइन, यो धुपी सल्लो सायद, यस्तै के धुपी सल्लो भन्ने सल्लो भन्छ, सल्लो होइन यार। केटा यो के को रुख हो? ए, धुपी सल्लो, यो धुपी सल्लो नै होइन, तर कस्तो अर्कै जस्तो लागिरहेको मलाई त। धुपी सल्लो नै रहेछ। केटाहरू मलाई ओभरट्याक गरे, यिनीहरूलाई मैले ओभरट्याक चाहने भने त मैले एक सेकेन्ड हानिदिन्छु, तर केही छैन, एग्रेसिभ नभइकन जानुपर्छ राइड गर्दाखेरि साथीभाइहरू। ए बाइक चाहिँ लर्काइ लर्काइ गयो केटाहरूले। स्कुटरलाई बिस्तारै चलायो भने चाहिँ केही फरक पर्दैन कि, स्पिड चाहिँ झ्वात्त हाल्नु हुन्न, बिस्तारै लग्यो भने केही फरक पर्दैन, मजासँग जान्छ, जहाँ पनि जान्छ केटा। Yamaha RZR FI 125 BS6 OBD2 बिस्तारै लगेपछि जहाँ पनि जान्छ। ल यो स्टेटमेन्ट चाहिँ मेरो हो, यसलाई मैले लान पनि अब लहु, यसलाई मैले अब एकचोटि मुस्ताङ लान्छु ढिलो चाँडो। मिल्ने भए मैले चाइना लान्थेँ यसलाई, नमिलेर मात्र गाइज। अब अलिकन हिलो बाटो हो भन्ने आएको थियो कुरा, तर हिलो छैन जस्तो लाग्यो बाटो मलाई। म त रातो माटो चिप्लो होला भन्ने सोचिरहेको थिएँ, डराउनु दिएको सुन्दाखेरि त अब बाटो चाहिँ कता भन्ने कुरा चाहिँ यहाँ आयो कि, कता भन्ने कुरो मलाई पनि थाहा छैन। रुक अब हेरेर दाइ आउँदा हुन्छ, दाइलाई सोधौँला, दाइलाई सोधौँला। अब खै चिया त कहाँ हुन्छ भने, त्यो ढुङ्गाको खै के बनाएको छ त्यस्तो, त्यो हेर्नु त पारिपट्टि त्यो माथि हरियो हरियो ल्याउला ढुङ्गै ढुङ्गाको बनाएको छ कि। यो चाहिँ मलाई एकदम हङ्सपुरतिरको जस्तो याद आयो यार, ठ्याक्कै म जन्मेको ठाउँको जस्तै याद आयो ठाउँ त्यस्तो। दाइ यो गुफा डाँडा कतादेखि? यताबाट। फेरि बाटो चाहिँ यहाँ डेन्जर आयो, एक्सप्रेस त जनतन कट्यो। अब मेरो स्कुटर ए तान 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 बटार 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 गयो गयो ल। ल केटा यो चाहिँ कुनै लिक होइन होइन, यो चाहिँ हाम्रो यता मेलम्चीबाट माथिको बाटो हो। यहाँ दुईतिर चाहिँ गाडीहरू हिँडेर चाहिँ खाल्टो बनाएको देख्न सक्नुहुन्छ, यता नि खाल्टो, दायाँ नि खाल्टो, बायाँ नि खाल्टो। अनि हामी चाहिँ यो कम खाल्टोबाट चाहिँ बिचको लेनबाट चाहिँ जाँदैछौँ। अनि बाटो चाहिँ कस्तो छ भन्दाखेरि भेरी भेरी डेन्जरस। बिचको लेनबाट सर्क्यो भने चाहिँ डाइरेक्ट त्यो ट्र्याक्टरको उमा क्या, ट्र्याक्टरको उमा गइन्छ एकैचोटि। बाटो चाहिँ अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ, बिच बिचमा बाटोमा चाहिँ ठुल्ठुलो ढुङ्गा छ, त्यहाँ चाहिँ घरहरू बनाएर चाहिँ यही नै माथिको डाँडो नै गुफा डाँडा हो जस्तो लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ एकदम लेक माथि हाइटमा छ, ए यही डाँडो हो कि कुन डाँडो अब त्यो चाहिँ पत्ता लगाउनुपर्छ है गाइस। जाँदैछ केटाहरू यहाँ थाकेर यो विश्राममा छन्। हाइट चाहिँ चढाइ चढाइ छ। अब चाहिँ आइपुग्नु पर्ने गुफा डाँडा म्याप अनुसार चाहिँ होइन। त्यहाँ तल चाहिँ स्कुल थियो एउटा, समथिङ के नामको थियो मैले चाहिँ बिर्सेँ, यो बाटो देखेर केही याद आउने अवस्था छैन होइन। ओ माला ओ ला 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 ला, यो बाटो देखेर सब बिर्सिन्छ केटा होइन। अनि खै के नामको चाहिँ स्कुल थियो माथि, अनि त्यो स्कुलबाट चाहिँ थोरै तल देखाएको थियो। अब चाहिँ बाटो त अब नाजुक अवस्था नाजुकै छ बाटाको, तर डाँडो चाहिँ आइपुग्नु पर्ने हो, अझै आएन। सो अब आउला आउला भन्ने होपमा चाहिँ हामी हिँड्दै हिँड्दैछौँ। बाटो चाहिँ अब ढुङ्गाभन्दा नि माटो, बालुटे माटो चाहिँ अप्ठ्यारो छ। यो चाहिँ यो ऊ चाहिँ एकदम चिप्लिन्छ क्या, फेरि बाटो पनि चिप्लिन्छ। अनि अर्को भने यो धुपी सल्लो पनि एकदम चिप्लिन्छ, एकदम होस गरेर हिँड्नुपर्छ केटा हो। ल यस्तो वाटर क्रसिङहरू चाहिँ एकदम जताततै छ होइन, तल माथि जताततै वाटर क्रसिङहरू छ। अनि हामी चाहिँ यहाँबाट चाहिँ माथि जाने हो। स्कुटरले चाहिँ तान्न सकेन, बिस्तारै बिस्तारै चाहिँ यताको बाटो हाल्नु पर्यो। चिप्ल्यो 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 चिप्ल्यो। आया बाटो त क्या छ यार, भ्यू पनि त्यस्तै छ होइन। बाटो चाहिँ त्योभन्दा अझै अब यहीबाट माथिको डाँडो हो कि जस्तो लाग्छ होइन। केटाहरूले चाहिँ मोटरसाइकल लिएर आउँदैछन्, मैले चाहिँ स्कुटरलाई यहाँ राखेँ। स्कुटरको अवस्था हेर्नु त, चक्का पुरा हिलोले क्लियर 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 यहाँ पुरा डाइ भानिदियो कि। आयो आयो आयो, एक्सपल्सको चक्का त त्यसरी नाचिरह अनि हाम्रो त नाच्नु स्वाभाविकै हो नि। पुरा मैले यहाँबाट घुसाएर यहाँबाट एक्सपल्स पनि फस्यो केटा, एक्सपल्स पनि खस्यो यहाँ। अब एक्सपल्स खस्यो चलाउने एउटाले हेलमेट एउटा लाखा होइन, एक्स तर पनि फस्यो कि यहाँ। केटा ब्याक नगर, ब्याक नगर, पल्टिन्छ, ब्याक नगर, ब्याक नगर, पल्टिन्छ, रोक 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 रोक। नचायो एउटाले फेरि ड्रिफ्टिङ गरिरहेको क्या, आफै ड्रिफ्ट भइरहेको, हामीले केही गर्नु पर्दैन, आफै ड्रिफ्ट हुन्छ। डाँडो यहाँ पनि छ, माथि तल बादल छ। अझ योभन्दा भिआइपी ठाउँ चाहिँ यहाँभन्दा माथि हो। बाटो चाहिँ एकदम अप्ठ्यारो है गाजु, बाटो एकदम अप्ठ्यारो है। ल ल दौड दौड। बाटो चाहिँ अप्ठ्यारो छ यार, यहाँबाट माथि चाहिँ अब कसरी लाने भन्ने कुरा छ। रमेशले चाहिँ पछाडिबाट भिडियो सुट, यहाँ हेर न बाटो कति अप्ठ्यारो, के चढेन के एक्सपल्स भने हामी चाहिँ यहाँ ए यता खोल्छ टेन्सन। ए म गएन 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 गएन, हेत्तेरी यार, चक्का त पुरै नाच्छ त यार। यहाँ अब यहाँ चढाउनु पर्छ, यहाँ चढाउनु पर्छ। 1 2 3 8, ल चढ्यो चढ्यो। हाम्रा पनि कम होइनन् है, हाम्रा पनि कम होइनन्, यहाँसम्म आछन्। एक्सपल्सले गाह्रो मानेको ठाउँसम्म नि आइरहेको के। चिच्च चिच्च अच्छा चिज हो नि हाम्रो नि। यहाँ चाहिँ मान्छे चाहिँ बरु स्पिडमा हिँड्छ, तर बाइक चाहिँ धेरै स्पिडमा हिँड्न सक्दैन, किन भन्दाखेरि तर गाडीहरू चाहिँ अब बाटो त तल त अप्ठ्यारो हो, त्यो गाडीकै इन्जिन सिन्जिन छुने गरी, तर यहाँसम्म चाहिँ बाटो ठिकै ठिकै छ है, ठिकै ठिकै छ। हाम्रो चाहिँ यहाँ माथि चाहिँ यो हाम्रो गुफा डाँडामा चाहिँ यहाँ माथिपट्टि चाहिँ यस प्रकारको हाम्रो यहाँ सिन रहेछ होइन। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पृथ्वीलाई एकजना हाम्रो नेपालीले अड्डाइरहेको रहेछ। मैले पनि गएर यसमा हात मिलाएर अड्डाउने प्रयास गर्छु होइन। यिनलाई मात्र एक्लै गाह्रो भयो होला यो पृथ्वी धान्नलाई, म पनि सहयोग गर्दैछु यहाँ होइन। हजुरले यहाँबाट देख्न सक्नुहुन्छ यो पृथ्वी एकदम गह्रौँ छ। र गाइज मैले बल्ल तल्ल लाएर अड्डाइरहेको, अब हजुरहरू पनि आएर यहाँ यसो हेल्प गर्नु पऱ्यो। सिसे भयो यार, सिसे भयो। अनि यहाँ चाहिँ अरू जोकभन्दा अरू कुरा चाहिँ के छ भन्दाखेरि यहाँ टोइलेटहरू पनि रहेछ तल। अनि सरसफाइ चाहिँ सरसफाइ छ, त्यस्तो फोहोर छैन, किन भन्दाखेरि बाटो चाहिँ एकदम अप्ठ्यारो रहेछ, त्यही भएर सबै चाहिँ आउँदैन होइन, त्यो भएर चाहिँ पनि होला होइन। अनि हजुरले पनि यहाँ सिन देख्न सक्नुहुन्छ, कस्तो दामी सिन छ यहाँ माथिबाट चाहिँ। अनि यहाँभन्दा माथि पनि एउटा टावर जस्तो चाहिँ उतै माथि बनाएर रहेछ। डाँडा टावर बनाउने सिस्टम चाहिँ मैले अहिलेसम्म नेपालमा बुझेको छैन किन हो यस्तो, कहिले चाहिँ यो खतम हुन्छ भन्ने कुरा नि बुझेको छैन। यहाँ बिजुलीहरू पनि यहाँसम्म आइरहेको रहेछ, तर बत्ती त यहाँ राखेको छैन। यो चाहिँ अब के छ भन्दाखेरि कि त झन्डै नराख्ने, देशको झन्डा राखिसकेपछि यस्तो यो कुनी गरेर राख्नु हुन्न नि होइन त। झन्डा झुत्रो भएर त्यो कोहेर त्यो च्यातेर त्यो चन्द्र सूर्य यस्तो भएको क्या अवस्था। कमसेकम त्यो चाहिँ ख्याल गरिदिनु पर्ने हाम्रो यहाँको अब यो कसले बनायो, कसको मातहतमा पर्ने कुरा हो होइन, त्यो चाहिँ ख्याल गरिदिनु पर्ने कुरा हो होइन। अरू बाँकी कुरा चाहिँ के छ भन्दाखेरि बस्नु ओर्नु चाहिँ राम्रो छ, मान्छेहरू एकदम मिनिमम यहाँ हामी मात्र हो यहाँ आएको तिनजना मात्र, अरू कोही पनि छैन। अनि मलाई दुःख लागेको कुरा भनेको चाहिँ यहाँ यस्तो बनाएर राम्रो यस्तो संरक्षण चाहिँ नगर्ने, बनाएर छोडेर मात्र हुन्न भन्ने कुरा हो कि। सो हजुरहरूले पनि यसो कमेन्टमा सेयर गरेर भिडियोलाई सेयर गरेर यो हाम्रो यो मेलम्चीको यो के भन्छ नवलपुरभन्दा माथि यो गुफा डाँडाको यो झन्डाहरूलाई चाहिँ यसरी कुहाएर नराखेर मजाले यसलाई व्यवस्थित पाराले संरक्षण गर्नको लागि चाहिँ हजुरले पनि पहल गर्नुपर्छ। किन भन्दाखेरि के त झन्डै नराख्ने, राखेपछि चाहिँ सही तरिकाले राख्नुपर्छ। अनि यहाँ चाहिँ एउटा अब नेचरलाई सेभ गर्ने भनेर एउटा सिम्बल जस्तो बनाएको छ, राम्रो छ। अब हाम्रो चाहिँ अब बाटोमा दुःख पाउँदै आएको चाहिँ भिडियो हजुरले हेरिहाल्नुभयो। अब एकदम लड्दै र पड्दै देउसुरे भन्दै आइयो होइन, तर रमाइलो भयो यहाँ आइसकेपछि। अब वर्थ it भयो कि। अब आएर पनि ठाउँ नराम्रो भए त मजा हुन्थेन नि त, आएर यस्तो रमाइलो रहेछ, घुम्यो, बाइक राइड गर्यो, एडभेन्चर, स्कुटरलाई यहाँसम्म ल्याइयो, साथ दियो स्कुटरले पनि, एक्सपल्स मोटरसाइकलले पनि साथ दियो, रमाइलो लागिरहेको छ। अब चाहिँ हामी यहाँदेखि काठमाडौँ फर्किने हो। अनि हाम्रो यहाँ पछाडिबाट मजाले हिमालहरू देखिन्छ, तर मजाले टी सर्टै खोलेर पनि मैले फोटोसुट गरेँ क्या दुई चारवटा चाहिँ, किन भन्दाखेरि शीतल छ कि मौसम, त्यस्तो गर्मी पनि छैन, त्यस्तो जाडो पनि छैन। मैले त सोचेको थिएँ एकदम चिसो होला भनेर होइन, बिहान निस्किने बेला त चिसो थियो कि, मैले हुडीहरू पनि लाएर हिँडेको थिएँ। अहिले चाहिँ नर्मल किसिमको छ वेदर चाहिँ। पारी चाहिँ यहाँबाट हिमालहरू देखिन्छ, अनि हाम्रो मुनि चाहिँ बादल छ, बादलहरू हिँडेको देखिन्छ। सो अब हजुरहरू पनि अब यता नजिकै हुनुहुन्छ र आउने प्लान बनाउनु भएको छ भने एकचोटि चाहिँ अब बाटो चाहिँ एकदम अप्ठ्यारो छ होइन, त्यो हिँड्नुभन्दा अगाडि हजारचोटि सोध्नुहोस्, एकचोटि, दुईचोटि, तिनचोटि होइन, हजारचोटि सोध्नुहोस्। किन भन्दाखेरि आइसकेपछि बिचबाट फर्किनुभन्दा विचार गरेर नै हिँडेको राम्रो हुन्छ। बाटो चाहिँ एकदम अप्ठ्यारो छ, त्यो चाहिँ सोच विचार गरेर मात्र चाहिँ हिँड्नु होला। मैले चाहिँ त्यही सजेसन दिन लागेँ होइन। सो मैले चाहिँ यसको चाहिँ एउटा रिल बनाएर नै हाल्छु। इन्स्टाग्राममा फेसबुकमा मलाई फलो गर्नुभएको छैन भने त्यता नि जोडेर मलाई माया देखाइदिनु होला होइन। अनि अब हाम्रो चाहिँ अब यस्ता एडभेन्चर, अब जहाँ जहाँ अप्ठ्यारो बाटो छ, जहाँ बाटो छैन त्यहाँ गएर चाहिँ हामीले बाटो खोली खोली स्कुटर मोटरसाइकल लिएर चाहिँ हामीले भिडियो बनाउने प्रयास गर्छौँ होइन। अरू नर्मलभन्दा चाहिँ अलिकन एक्स्ट्रा किसिमकै। त्यही भएर मैले काठमाडौँमा मोटो भ्लगहरू नबनाएको त्यो भएर पनि हो होइन। जस्तै अब बाहिर गएर मजाले एडभेन्चरको ट्रिप हाल्न चाहिँ मलाई रहर लाग्छ पर्सनल्ली होइन। त्यो त आफ्नो सबको आफ्नो एउटा चोइस हो, आफ्नो कुरा हो होइन। अब धेरै होइन भने फेरि केटाहरूले अहिले होइन कति भनेको भनेर कमेन्ट गर्छ। सो अब मेरो बानी छ, यसलाई चाहिँ बिस्तारै सुधार्नुलाई केही छैन। सो अब मैले एउटा रिल पनि हालेको हुन्छ। सो च्यानललाई चाहिँ माया गरिदिनुहोस्। मेरो चाइनाको भ्लगहरू हेर्नु भएको छैन त्यो पनि हेरेर माया गरिदिनु होला। अनि अब यस्तै अरू के कुन ठाउँको हजुरलाई भिडियो चाहिएको छ, म जान सक्ने ठाउँ भयो भने म भिडियो बनाइहाल्छु। So see you next video, bye bye.